श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्भोजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि लवण देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलंकार पहिरेर राजा होइजान्छु भनी हात्तीको नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरेर नवराज ब्राह्मणका नजिकै गई गलामा माला पहिराई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखेर लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा के क्षत्रिय छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो? कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले नारायणले नदी राजा हुन उसै पाइन्न, चुप लाग भनेर सम्झाए। तहाँपछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरेर पूर्ण घट अष्टमङ्गल गरेर सुदिन ठहराई त्यसै सहरका राजाकी छोरी लवणीवती नाम गरेकीलाई विधिपूर्वक राजालाई कन्यादान गरेर राजा तुल्याई। अनि मन्त्री गुरु पुरोहितले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ भने। तब नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेक कसरी दिलिउँ? चन्द्रज्योति नगरका बाहिर एउटा खरले बनाएको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ऊ मेरी माता हुन्, झट्टै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीहरूले म जान्छु भनी अनेक वस्त्र अहङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा पुगेर गोमालाई भेटी प्रणाम गरेर भने, महारानी, हजुरका पुत्र नवराज लवण्य देशका राजा हुनुभयो, म उनको मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र आए। मैले ल्याएका वस्त्र अलंकार पहिरी पालकीमा बसेर छिट्टै हिँड्नुहोस्। यति मन्त्रीको वचन सुनि गोमाले मनमा आनन्द मानेर मन्त्रीले ल्याएका वस्त्र अलंकार लगाई पालकीमा बसेर लमण्य देश हिँडिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले थाहा पाई हेर्न भनेर केही कपालका केश फुकेका, केही पटुकाको छेउ खुस्केका, केही ससाना छोराछोरी रुवाएका, केही पटुका, केही खाँदा खाँदै भात छोडेर उसै हतपत गर्दै बाहिर निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हे स्त्री जाति भएर पनि गोमा ब्राह्मणी सदैव अर्काको ढिकी जाँतो गरेर धागो काटेर कष्ट सहेर बाँचिरहेकी थिइन् र आज महारानी भए पालकीमा बसेर र जान लागेकी छन् भन्दै आपसमा सबैले कुरा गरे। अनि गोमा महारानी त्यहाँबाट गई लावण्य देशको नजिकै पुगिन्। नवराजा राजाले थाहा पाई हात्ती घोडा र रथ फौज समेत लगेर अनेक गीत वाद्य सिन्दुर यात्रा गर्दै दरबारमा लगेर सुखपूर्वक राखी साष्टाङ्ग प्रणाम गरेर, हे माता, तपाईँको तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भए। धन्य र तपाईँको तपस्या र मेरो भाग्य, राज्याभिषेक भएको छैन, अब राज्याभिषेक दिनुहोस् भने।
यति आफ्ना पुत्र नवराजले भनेको सुनि ज्योतिषीद्वारा सुदिन ठहराई सुवर्ण सिंहासनमा बसालेर र नवराज राजा र लमण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु, पुरोहित, ब्राह्मण तथा आफ्ना इष्टमित्र कसैलाई भोजन गराई दक्षिणा दिई विदा गरेर हात्ती, घोडा, रथ र फौज तयार गरी गीत वाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्दे पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री परमेश्वर्यै व्रत कथा नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंशोऽध्यायः। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निभोतित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इति श्री स्वस्थानी परमेश्वर्यै नमः।